नमस्ते, मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। हामीले यस भिडियोमा क्लास 11 बोटनीको च्याप्टर 3 फ्लोरल डाइभर्सिटी भित्र रहेर मेजर टपिक फङ्गीलाई डिस्कस गर्न गइरहेका छौँ। सो फङ्गीको कुरा गर्नु पर्दाखेरि चाहिँ फङ्गी भन्ने वर्ड चाहिँ कसरी आएको त? यो चाहिँ लेटिन वर्ड फङ्गसबाट आएको हो, जुन भनेको चाहिँ मसरुम भन्ने बुझिन्छ। यसबाट हामीले के थाहा पाउँछौँ भने फङ्गीभित्र चाहिँ जति पनि डिफ्रेन्ट टाइप्स अफ मसरुमहरू छन् तिनीहरू चाहिँ किङडम फङ्गीभित्र पर्छन्। फङ्गीको डिफाइन गर्नु पर्दाखेरि चाहिँ fungi or mycota are a large and diverse group of achlorophyllous भनेको चाहिँ क्लोरोफिल एब्सेन्ट हुन्छ, यिनीहरूमा ग्रिन पिगमेन्ट हुँदैन। एन्ड नन भास्कुलर भनेको चाहिँ भास्कुलर टिस्युजहरूको प्रेजेन्स हुँदैन, जसले चाहिँ न्युट्रिएन्ट र वाटर ट्रान्सपोर्ट गर्छन्, त्यस्तो खालको भास्कुलर टिस्युजहरू प्रेजेन्ट हुन्न। हेटेरोट्रोपिक अर्गानिजम्स भनेको चाहिँ they depend on other organisms for their food, जसभित्र चाहिँ स्याप्रोफाइटिक, प्यारासाइटिक, सिम्बायोटिक टाइपको न्युट्रिसन प्रेजेन्ट हुन्छ। With distinct wall of chitin भनेको चाहिँ यिनीहरूको सेल वाल चाहिँ चाइटिनले बनेको हुन्छ। And having glycogen or fats as a reserve food भनेको चाहिँ स्टोरेज फुड चाहिँ के हुन्छ त ग्लाइकोजेन अथवा फ्याट हुन्छ। यस्तो खालको अर्गानिजमलाई चाहिँ हामीले फङ्गी भनेर भन्छौँ। And the study of fungi is called the mycology भनेको चाहिँ बायोलोजीको ब्रान्च जसमा चाहिँ फङ्गीको स्टडी गरिन्छ त्यसलाई चाहिँ हामीले माइकोलोजी भनेर भन्छौँ। स्ट्रक्चरली कुरा गर्ने हो भने चाहिँ फङ्गीहरू भनेका चाहिँ के हुन् त भनेर बुझ्नको लागि चाहिँ सुरुमा चाहिँ fungi they comprises of yeast and molds भनेको चाहिँ फङ्गीहरू युनिसेलुलर पनि हुन सक्छन् अथवा मल्टिसेलुलर पनि हुन सक्छन्। युनिसेलुलर फङ्गीभित्र पर्ने फङ्गी भनेको चाहिँ इस्ट ग्रुपहरू हो, जसभित्र डिफ्रेन्ट टाइप्स अफ फङ्गीहरू पर्छन्। र अर्को हो मोल्ड्स, यो भनेको चाहिँ मल्टिसेलुलर फङ्गीहरू जति सबै मोल्ड्सभित्र पर्छन्। इस्ट भनेको चाहिँ कस्तो हुन्छ त युनिसेलुलर हुन्छ र यसको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ त ओभल र राउन्डेड फर्म हुन्छ। राउन्डेड फर्म जसरी सिम्पल स्ट्रक्चर बुझ्ने हो भने चाहिँ यस्तो ओभल स्ट्रक्चरलाई चाहिँ हामीले के भन्छौँ त इस्ट भनेर भन्छौँ। र मोल्ड्स भनेको चाहिँ they are multicellular र मोल्ड्सको चाहिँ जेनरल स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भने यस्तो स्ट्रक्चरलाई चाहिँ हामीले मोल्ड भनेर भन्छौँ। Molds consist of a mass of filaments called the mycelium and the individual filament is called the hyphae, सिङ्गुलरमा hypha भयो। जस्तै यो स्ट्रक्चरमा हेर्ने हो भने यो जुन फिलामेन्टस स्ट्रक्चर्सहरू छ यो होल फिलामेन्टस स्ट्रक्चरलाई चाहिँ हामीले के भन्छौँ त माइसेलियम भनेर भन्छौँ, जसले चाहिँ फङ्गल बोडी बनाएको हुन्छ। र यो माइसेलियमहरू बनाउने जुन यो इन्डिभिजुअल स्ट्रक्चर्सहरू छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त हाइफा भनेर भन्छौँ। र यो माइसेलियम बनाएको हाइफाभित्र चाहिँ के हुन्छ त यसरी न्युक्लियसहरूको प्रेजेन्स हुन्छ। This mycelium may be reproductive or vegetative भनेको चाहिँ यो माइसेलियल स्ट्रक्चर जुन छ फङ्गीको बडी स्ट्रक्चर त्यो चाहिँ रिप्रोडक्टिभ पनि हुनसक्छ, जसले चाहिँ के गर्छ त produces spores for the reproduction or vegetative part पनि इन्क्लुड गर्छ। भेजिटेटिभ पार्टले चाहिँ के गर्छ त it is responsible for the intake of nutrients from one part to the another. र अर्को पोइन्ट के छ भने hypha may be septate or aseptate भनेको चाहिँ यहाँ जुन प्रेजेन्ट भएको हाइफाहरू छन् यिनीहरू चाहिँ सेप्टेट पनि हुन सक्छन् भनेको with cross walls or aseptate पनि हुन सक्छन्। यो भनेको चाहिँ के हो त एसेप्टेट हाइफा भनेको चाहिँ मानव यो हाइफल स्ट्रक्चर हो भने यसरी क्रस वाल्सहरूले नछुट्याइकन यहाँ न्युक्लियसको प्रेजेन्स छ भने यो चाहिँ सेल वाल भयो जुन चाइटिनले बनेको हुन्छ। यसरी भित्रपट्टि क्रस वाल्सहरूले छुट्याएको छैन भने चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ त एसेप्टेट हाइफी भनेर भन्छौँ। र यदि यो हाइफा जुन छ यसलाई चाहिँ यसरी क्रस वाल्सहरूले छुट्याएको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छौँ त सेप्टेट हाइफा भनेर भन्छौँ। र यो सेप्टेट हाइफाहरू चाहिँ ब्रान्च्ड पनि हुन्छ। यसरी यो सेप्टेट हाइफाहरूबाट चाहिँ यसरी ब्रान्च्ड स्ट्रक्चर्सहरू निस्क्यो भने चाहिँ यसलाई हामीले के भन्छौँ त ब्रान्च्ड हाइफा भनेर भन्छौँ। अनि नेक्स्ट बुझ्नुपर्ने के छ भने यो हाइफाभित्र चाहिँ यसरी यो न्युक्लियसहरू चाहिँ एउटै सेलभित्र चाहिँ यसरी दुईटा वा दुईटा भन्दा बढी न्युक्लियस भयो भने चाहिँ त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त सिनोसाइटिक भनेर भन्छौँ। यो भनेको चाहिँ के हो त मल्टिन्युक्लिएटेड सेल भन्ने बुझिन्छ। र नेक्स्ट बुझ्नुपर्ने पोइन्ट के छ भने the fungal body is haploid भनेको चाहिँ फङ्गल बडी चाहिँ ह्याप्लोइड हुन्छ भनेको it contains the n number of chromosomes. Generally चाहिँ एनिमल्सहरूमा चाहिँ के हुन्छ भने एनिमल्सहरू भनेको चाहिँ डिप्लोइड अर्गानिजम्स हो जो चाहिँ दुईटा ग्यामेट्सहरूको फ्युजनबाट जाइगोट बनेर डेभलप भएको हुन्छ। तर यो फङ्गल बडी स्ट्रक्चर जुन छ त्यो चाहिँ जहिले पनि ह्याप्लोइड स्ट्रक्चर हुन्छ। सो यसरी यस भिडियोमा चाहिँ हामीले फङ्गीको जेनरल इन्ट्रोडक्सन गऱ्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामीले रिप्रोडक्सन इन फङ्गी भन्ने टपिकलाई डिटेलमा डिस्कस गर्नेछौँ। हस् त, धन्यवाद।